स्यान्डी बिच यहाँ आएको म, रात परिसक्यो क्या। न धुलो माटो केही छैन, हेर्नुहोस् एकदमै बजार भनौँ कि स्ट्रिट भनौँ, अब के भनौँ होइन।
नमस्ते साथीहरू, स्वागत छ फ्लाइ अस्ट्रेलियामा। म तपाईँको दाई, नेपालबाट आएको, अहिले अस्ट्रेलियामा सेफको काम गर्दैछु। आज अरे यार कति चिसो छ हेर्नुहोस् त, सास फेर्दा धुवा नै निस्कन्छ। तापक्रम हेर्नुहोस्, मात्र 5 देखि 6 डिग्री छ आज। तर के गर्नु साथी, यो चिसोले मलाई रोक्न सक्दैन। आज म जाँदैछु बिचवर्थ, मेरो सानो हन्डा 110 सिसी स्कुटरमा। थर्गुना अल्बरीबाट निस्केर बिचवर्थ पुग्छु, करिब 43देखि 50 मिनटको यात्रा। हेर्नु साथी, सुरु गरौँ। ल साथीहरू, अहिले म अल्बरीबाट निस्केको छु। यो बाटो हो वडोङ्गातर्फ जाने। हेर्नुहोस् यो बाटो कति सुन्दर छ। दायाँ बायाँ हरियो रुखहरू, चिसो हावा आइरहेको छ। अनुहारमा ठन्डो हावा लाग्दा कस्तो मजा। म अहिले वडोङ्गा पार गर्दैछु। यो भिक्टोरिया र न्यू साउथ वेल्सको बर्डर हो। अल्बरी र वडोङ्गा यी दुईटा ट्विन सिटिज हुन् साथी। किलोमिटर हेर्नुहोस्, अझै करिब 35देखि 37 किलोमिटर बाँकी छ बिचवर्थ पुग्न। र ट्राभल टाइम गुगलले भन्छ 43देखि 50 मिनट। मेरो हन्डा 110 सिसी स्कुटर, साना तर बहादुर, हिमालयको छोरो, चिसोमा डर मान्दैन।
कस्तो ट्राफिक छ क्या यो वुडुङ्गा भन्ने ठाउँमा। यो बेलुकीको टाइममा चाहिँ यतिखेर स्कुल पनि सकिन्छ कि, अनि त्यही भएर ट्राफिक। रोडले पनि कन्फ्युज बनाइदिन्छ यार, म्यापले कन्फ्युज बनाउँछ कि रोडले कन्फ्युज बनाउँछ कि कता जाने हो थाहै छैन। यस्तो कन्फ्युज बनाइदिएछ म्यापले। नयाँ बाटोमा जाँदाखेरि त ओ गड। फेरि गाडी पनि आज यति आएको छन्, खोइ कहाँबाट आएका छन्, यताबाट गाडी आएका छन्, उताबाट गाडी आएका छन्। मेन बाटोमा आए जस्तो छ है। अब यहाँबाट चाहिँ कन्टिन्यू, फेरि रात पर्न लागेको छ कि गएर फर्किनु पर्छ, त्यही भएर पनि टेन्सन हुन्छ क्या। फेरि टाइममा पुगेपछि यसो त्यहाँ पनि भ्लगिङ गरौँला भन्ने सोच छ, केही देखिन्न क्या। त्यही भएर पनि टाइममा पुगेर यसो त्यहाँको पनि यसो भ्लगिङ गरौँ भनेको।
साथी हेर्नुहोस्, अहिले हात कति चिसो भइसक्यो। ग्लोभ्स लगाएको छु तर पनि औँलाहरू सुन्निन थाले। नेपालमा जाडो थियो तर यहाँको चिसो अर्कै किसिमको छ। ड्राई कोल्ड छ यहाँ, हावा एकदम काठ जस्तो लाग्यो। साथी यो मेरो हन्डा 110 सिसी, सानो छ, कमजोर छैन। हाइवेमा 70देखि 80 किलोमिटर प्रति घन्टासम्म जान्छ। फ्युल पनि कम खान्छ, एकदम किफायती। अस्ट्रेलियामा ठुलो बाइक किन्न पैसा चाहिन्छ, अहिलेलाई यही स्कुटर मेरो साथी हो।
रोकेर यसो ब्रेक गरौँला भनेको पनि घाम पनि डुबिसक्न लाग्यो, रात परिसक्न लाग्यो साथीहरू।
साथीहरू, अहिले म उराजी नजिक आइपुगेको छु। हेर्नुहोस् यो बाटो कति घुम्ती छ, कति सुन्दर पहाड छ। यो ठाउँ हेर्दा कहिलेकाहीँ मलाई नेपालको याद आउँछ। हाम्रो हिमाल जस्तै होइन, तर पनि कस्तो शान्त र सुन्दर। म नेपालमा हुँदा पनि बाइकमा घुम्न मन पर्थ्यो, अनि यहाँ अस्ट्रेलिया आएपछि पनि सोही सपना पुरा गर्दैछु। साथी, ट्राभल नै सबैभन्दा राम्रो मेडिसिन हो, मेरो विश्वास छ यसमा। जब मन दुख्छ, थकान लाग्छ, बाइक उठाऊ र हिँड।
घुम्ती आयो घुम्ती। What a beauty साथीहरू, वल्ला मारो मुझको, मारो भाइ मारो। यस्तो छ कि नजारा यहाँ।
भिडियो खिच्दैछु DJI action क्यामेराले र आवाज आउँदैछ DJI माइकबाट। सुरुमा थिएन यो इक्विपमेन्ट, बिस्तारै जोडेको। क्वालिटी राम्रो बनाउँदैछु तपाईहरुकै लागि। हेर्नुहोस् यो दायाँ बायाँ कति हरियाली। अटम सिजन छ अहिले। रुखका पातहरू रातो पहेँलो भइसकेका छन्। यस्तो सिनरी देख्दा थकान सबै हराउँछ साथी। क्यामेराले क्याप्चर गर्छु तर आँखाले देख्दाको मजा अर्कै हुन्छ। साथी यो बाटो हेर्दा थाहा हुन्छ नेपाल र अस्ट्रेलिया दुवैको आफ्नै ब्युटी छ।
नेपालमा हिमाल, नदी, हरियाली अद्भुत। अस्ट्रेलियामा वाइड ओपन रोड, शान्त वातावरण, अर्कै शान्ति। दुवै देश मनपर्छ मलाई, म भाग्यमानी छु। साथीहरू, हप्ताभर किचनमा काम गर्छु, बिहान 6 बजेदेखि रातिसम्म कहिलेकाहीँ। तर यो विकेन्डमा बाइक लिन्छु र हिँड्छु। सेफको लाइफ स्ट्रेसफुल छ, ट्राभल नै मेरो थेरापी हो। बाइकमा बस्दा सबै स्ट्रेस बाटोमा छोडिन्छ। बाइक उठाउ र हिँड, सबै टेन्सन बाटोमा नै छोडिन्छ। अहिले टेम्परेचर हेर्दा 5 डिग्री छ, तर मन भने एकदम ह्याप्पी छ साथी। साथीहरू, अलि व्यक्तिगत कुरा गरौँ। म नेपालबाट हुँ र अहिले अस्ट्रेलियामा चेफको काम गर्छु। दिनभर किचनमा काम गर्छु, गर्मी, प्रेसर, बिजी आवर्स, तर विकेन्डमा यसरी बाइक लिएर निस्कन्छु र सबै कुरा बिर्सन्छु।
यस्तो जाडो छ यार आज, यस्तो जाडो छ, मारिसक्न लाग्यो जाडोले यार। कति चिसो भएको हो। आज हाफ छुट्टी गरेर भ्लगिङ गर्न निस्केको, फेरि छुट्टीको दिन सधैँ पानी पर्छ। छुट्टीको दिन भ्लगिङ गरौँ भनेर सोध्छु, कहिले पानी पर्छ, कहिले चिसो हुन्छ, कहिले झरी लाग्छ। 2:30 बजे ड्युटी सकिएको थियो, खानासाना खाएर 3 3:30 बजे निस्केको। यिनीहरूले पनि यार यसो क्यामेरा अन गर्यो, पछाडिबाट टुप्लुक्क आउँछन्। साथीहरू, हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। यसलाई चाहिँ के भन्छ, बिचवर्थ भनेर यो ठाउँको नाम हो। एकैछिन यहाँ भ्लगिङ गरेर फर्किनुपर्छ फेरि घर। रात परिसक्न लाग्यो, के गर्ने, टाइमले पनि साथ दिँदैन। यहाँ पहिला पेट्रोल पम्पमा गएर पेट्रोल भराउनु छ, त्यसपछिबाट अरू काम गर्नुपर्छ। पहिला पेट्रोल भराउँ। This is the बजार यहाँको बिचवर्थ। पहिला एकचोटि आए जस्तो लाग्छ मलाई यहाँ। पहिला कहाँ जाने बेला हो, वेङ्गाराडा जाने बेलामा हो साँच्चै। पहिला पनि एकचोटि यहाँ आए जस्तो लाग्थ्यो। यस्तो छ कि यहाँको बजार। अब यहाँ अगाडिपट्टि पेट्रोल पम्प छ, पहिला पेट्रोल भराएर आएर अनि गरौँला है, अनि फर्किनु पर्छ साथीहरू। यो चाहिँ यहाँको बजार है, छबा झुबुक्क छ के, मलाई मनपर्छ यार यो बजार राम्रो यसो हेर्दाखेरि के छबक्क छ के। यसको ट्याङ्की पनि एकदमै सानो छ के पेट्रोलको, 3 लिटर 3.5 लिटर जम्मा आउँछ। अनि के गर्ने अब साथीहरू, अब यहाँ चाहिँ पेट्रोल हालौँ अनि त्यसपछिबाट एकैछिनपछि भेटौँला। पेट्रोल हाल्न पर्यो अनि एकैछिनपछि भेटौँला है। रात परिसक्यो साथीहरू, अब के देखाउने यहाँ केही छैन। अब यहाँको नजारा यस्तो रहेछ, यहाँ त राम्रो ठाउँ रहेछ, तर के गर्ने टाइम आइएन, टाइम छैन, फर्किन पर्यो। साथीहरू, यो चाहिँ यहाँको मार्केट। अब चाहिँ फर्किन पर्छ है, रात परिसक्यो, टाइम आइएन, के गर्ने, यस्तै रहेछ जिन्दगी साथीहरू। भिडियो कस्तो लाग्यो प्लिज भिडियोमा गएर लाइक सब्सक्राइब गरिदिनुहोस् होइन, कमेन्ट्स गरिदिनुहोस्। भिडियोलाई चाहिँ अब यहीँ बन्द गरौँ, अब म पनि फर्किनुपर्छ घरतिर। राम्रो मार्केट रहेछ साथीहरू। अब चाहिँ भिडियो बन्द गर्नुपर्छ। भिडियो कस्तो लाग्यो प्लिज गएर लाइक सब्सक्राइब गरिदिनु होला है, अनि केही छ भने कमेन्ट्स गरिदिनु होला भिडियोमा। अनि अब यस्तै हो, म पनि फर्किन पर्छ, रात पर्यो। अब हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल। ओ।